कैलालीमा एकैदिन सवारी दुर्घटनामा परेर 3 महिलासहित 9 जना घाइते भएका छन्। शुक्रबार छुट्टा छुट्टै सवारी दुर्घटनामा 3 महिलासहित 9 जना घाइते भएका हुन्। धनगढी उपमहानगरपालिका–३ बोराडाँडी चोक नजिकै स्कारपियो र पिकअप बोलेरो जीप बाटो क्रस गर्ने समयमा एक आपसमा ठोकिएर दुर्घटना भएको छ। स्कारपियोमा सवार गोदावरी नगरपालिका–५ की 41 वर्षीय एक महिला घाइते नै भएकी छिन्। उनको माया मेट्रो अस्पताल धनगढीमा उपचार भइरहेको छ। त्यस्तै धनगढी उपमहानगरपालिका–१ खुल्लामञ्च नजिकै जेसीबीले स्कुटरलाई ठक्कर दिँदा स्कुटी पछाडि सवार धनगढी–१ कै 17 वर्षीय किशोरी घाइते भएकी छन्। उनको निसर्ग अस्पताल धनगढीमा उपचार भइरहेको छ। उता गोदावरी नगरपालिका–४ स्थित भीमदत्त राजमार्ग स्थित अत्तरियाबाट गोदावरीतर्फ जाँदै गरेको मोटरसाइकलले ठक्कर दिँदा सोही स्थानका 2 महिला घाइते भएका छन्। घाइते दुवैजनाको माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। कैलालीमा सवारी दुर्घटनामा एक युवकको मृत्यु नै भएको छ। शुक्रबार राति मोहनापुल–अत्तरिया 6 लेन सडक खण्डमा मोटरसाइकल दुर्घटना हुँदा धनगढी उपमहानगरपालिका–५ जाई घर भएका 28 वर्षीय सञ्जय चौधरीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कविन्द्र बहादुर बोहराका अनुसार अत्तरिया स्थित विद्युत कार्यालय नजिकै चौधरीले चलाएको सुदूरपश्चिम प्रदेश 01 008 प 9998 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना भएको हो। चौधरीलाई तत्काल उद्धार गरेर सेती प्रादेशिक अस्पताल पुगाइएको भए पनि चेकजाँचका क्रममा चिकित्सकले मृत घोषणा गरेको प्रहरी नायब उपरीक्षक बोहराले बताएका हुन्। 6 लेन सडक खण्ड अन्तर्गत धनगढीको चटकपुरमा शुक्रबार राति नै दुईवटा मोटरसाइकल एक आपसमा ठोकिएर 4 जना घाइते भएका छन्। धनगढी–३ को लक्ष्मी नर्सरी नजिकै सुदूरपश्चिम प्रदेश 01 008 प 8805 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा 4 जना घाइते भएका हुन्। धनगढी–३ का सुदूरपश्चिम प्रदेश 01 008 प 8805 नम्बरको मोटरसाइकल चालक 23 वर्षीय उमेश चन्द, से 7 प 5771 नम्बरको मोटरसाइकलका चालक अछाम सामेपोखरा नगरपालिका–१४ का 19 वर्षीय कैलाश साउद घाइते भएका छन्।